हुन्छ, यहाँहरूलाई नमस्ते। म आज तपाईहरुसँग घरमा बसी बसी कसरी मोबाइलबाट अथवा ल्यापटपबाट हामीहरूले राजस्व भुक्तान गर्न सक्छौँ, राजस्व तिर्न सक्छौँ भन्ने विषयमा सिकाउन गइरहेको छु। त्योभन्दा पहिला मेरो नाम याम मल्ल हो अनि तपाईहरुले हेर्दै हुनुहुन्छ मल्ल सल्युसन। यो मल्ल सल्युसन किन राखेको त भने पछाडि मैले जुनै पनि समस्याहरू फेस गर्छु त्यो समस्यालाई सिकेर मैले चाहिँ समाधान निकाल्छु अनि त्यो समाधान कुन समस्यालाई कुन समाधान राम्रो हुँदो रहेछ है त भनेर मैले दैनिकी रूपमा गर्ने कामहरूको समाधान निकाल्ने भएको कारणले नै मैले चाहिँ मल्ल सल्युसन भनेर अनि नाम राखेको छु। तपाईहरुले मेरो च्यानलमा आएर कुनै पनि समस्याहरूको समाधान खोज्नुभयो भने अब मैले चाहिँ यो निर्णय गरेको छु, एक दिनमा एउटा भिडियो चाहिँ अवश्य अपलोड गर्छु भनेर अनि मैले निर्णय गरेको छु। तपाईहरुले जुनै समस्या, सबै समस्या भन्नाले मैले यो टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ प्रविधि सम्बन्धीको समस्याहरू छ भने पछाडि तपाईहरुले मेरो च्यानलमा आएर अनि हेर्नुभयो भने, खोज्नुभयो भने अवश्य पनि तपाईले त्यो समाधान, त्यो समस्यालाई समाधान गर्नको लागि सल्युसन चाहिँ अवश्य पाउनुहुन्छ। त्यसै कारणले मैले मेरो नाम पनि, च्यानलको नाम पनि मल्ल सल्युसन नै राखेको छु। मल्ल सल्युसन्स है, यस पनि थपेको छ। त्यसै कारणले खोज्नुभयो भने त्यसो तरिकाले खोज्नुहोला। म किन त भने पछाडि अस्ति म बिजुली कर तिर्न गइरहेको थिएँ। कर तिर्न जाँदा पहिला असोज मसान्ततिर पनि गएँ, 2 दिन 3 दिन गएँ, धेरै लामो भिड देखेको कारणले म चाहिँ फर्केर आएँ। तर त्यस पछाडि म 7 गते गएँ, 5 गतेतिर गएँ। 5 गते जाने बेलामा पनि भिड, एकदम भिड भएको, मलाई फाइन पनि लागिसकेको रहेछ। तर यदि मैले यो कुराहरू जानेको भएदेखि, यो कुरा अनलाइनबाट नै हामीले ट्याक्स पे गर्न सकिन्छ भन्ने कुरा थाहा पाएको भएदेखि चाहिँ मैले यहीँ घरबाट पे गर्न थिएँ अनि म चाहिँ फाइनबाट बाँच्ने थिएँ। त्यस्तो दुःखहरू चाहिँ मलाई पर्न थिएन। जस्तो मलाई दुःख परेछ तपाईँहरूलाई यो दुःख नपरोस् भन्नको खातिर मैले चाहिँ आज यो घरैबाट कसरी मोबाइलबाट अथवा ल्यापटपबाट अनलाइनमा तपाईँहरूले ट्याक्स पेमेन्ट गर्न सक्नुहुन्छ भन्ने विषयलाई लिएर आएको छु। त्यसको लागि चाहिँ दुई तिनवटा स्टेप चाहिँ पुरा गर्न पर्ने हुन्छ। यहाँ चाहिँ हामी चाहिँ सबभन्दा पहिला चाहिँ राजस्व fcgo.gov.np मा जान्छौँ। त्यहाँ गएर हामीहरूको युजर नेम, हामीहरूको एकाउन्ट चाहिँ क्रिएट गर्छौँ। त्यो एकाउन्ट सँगसँगै नेपाल क्लियरिङ हाउस लिमिटेडले सञ्चालनमा ल्याएको त्यो कनेक्ट आइपिएसमा पनि रजिस्टर गर्नु पर्दो रहेछ। त्यति मात्रै नभएर त्यो एकाउन्टसँग फेरि ब्याङ्क एकाउन्ट पनि लिङ्क गर्नु पर्दो रहेछ। त्यसै कारणले आज मैले तपाईँहरूलाई कसरी यो राजस्वमा ऊ खोल्ने, एकाउन्ट बनाउने अनि कसरी कनेक्ट आइपिएसमा रजिस्टर गर्ने अनि कसरी चाहिँ ब्याङ्क एकाउन्ट लिङ्क गर्ने भन्ने विषयमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। हुन्छ, हामी ढिलो नगरिकन हाम्रो ल्यापटपमा जानेछौँ। तपाईँहरूले मोबाइलमा पनि त्यही सिस्टम हो, मोबाइलमा पनि हेरेर बनाउन सक्नुहुन्छ, ल्यापटपमा पनि बनाउन सक्नुहुन्छ। तर म किनभने ल्यापटपमा ठुलो अक्षर भएको कारणले म तपाईँहरूलाई ल्यापटपमा बनाएर अनि देखाउँछु। आउनुहोस्, हामी ल्यापटपमै हेर्नेछौँ है त।
हुन्छ, हामी चाहिँ डेस्कटपमा आइसकेका छौँ, ल्यापटप स्क्रिनमा। सबभन्दा पहिला म चाहिँ गुगल क्रोम नै खोल्छु। यसमा चाहिँ हामीहरूले चाहिँ यहाँ राजस्व यहाँ आइसकेको छ, राजस्व .fgo.gov.np हालेर अनि यसलाई हामीले क्लिक गर्छौँ। यो खुलिसकेको छ। यहाँ Portal for government tax payment भनेर लेखेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ यहाँ के के लेखेको छ भन्ने बुझ्नु भएन भने यस्तो सिलेक्ट गर्नुहोस्, यसलाई कन्ट्रोल सीले कपी गर्नुहोस्। नभए ए यहाँ पनि रहेछ, यहाँ नेपालीमा पनि रहेछ, नेपाली वेबसाइट भएको कारणले। यहाँ हेर्नुहोस्, ए नेपाल सरकारलाई राजस्व भुक्तानी गर्ने एकमात्र विद्युतीय पोर्टल भनेर लेखेको छ। यस प्रणालीका विशेषताहरू तपाईँहरू यो सबै पढ्न सक्नुहुन्छ। नेपाल सरकारलाई बुझाउने राजस्वको लागि विद्युतीय सुविधा भएको पहिलो citizen to government C2G payment portal हो भनेको छ। यसलाई नेपाल सरकारलाई बुझाउने सबै प्रकारका कर, शुल्क वा दस्तुर बुझाउन सकिन्छ यसबाट, यो क्रिएट गर्यो भने। यस प्रणालीबाट गरिने कारोबार सबै पूर्ण रूपमा सुरक्षित हुन्छ। करदाता वा सेवाग्राहीको कानुनले तोकेको गोपनीयता सम्पूर्ण रूपमा कायम गरिन्छ। सबै सङ्घीय सरकारी कार्यालय राजस्व बुझाउन सकिन्छ। सबै खालको करहरू हामीहरूले चाहिँ यहाँबाट बुझाउन सकिन्छ। घरमै बसेर मोबाइल वा कम्प्युटरबाट राजस्व बुझाउन सकिन्छ। यहाँ द्रष्टव्य भनेको छ, यो चाहिँ नोट भनेको है, टिप्पणी भने जस्तै हो। रकम भुक्तानी गर्नको लागि यस पोर्टलका साथै नेपाल क्लियरिङ हाउस लिमिटेडले सञ्चालनमा ल्याएको कनेक्ट आइपिएसमा रजिस्टर गरी उक्त एकाउन्टसँग ब्याङ्क खाता एकाउन्ट लिङ्क गरेको हुनुपर्दछ। 2 बढीमा रु 1 लाखसम्म मात्र विद्युतीय माध्यमबाट बुझाउन सकिन्छ भनेर भनेको छ। मैले ई सेवाबाट पनि करहरू, बिजुलीको बिल कसरी तिर्न सकिन्छ भन्ने विषयमा मैले तपाईँलाई भनिसकेको थिएँ। अब मैले चाहिँ यसमा कसरी लगइन गर्न सकिन्छ, यसबाट कसरी बुझाउन सकिन्छ भन्ने विषयमा बताउनेछु। यहाँ भनेको जस्तै रकम भुक्तानी गर्नको लागि यस पोर्टलका साथै नेपाल क्लियरिङ हाउस लिमिटेडले सञ्चालनमा ल्याएको यो कनेक्ट आइपिएस मा रजिस्टर गरी उक्त एकाउन्टसँग ब्याङ्क एकाउन्ट लिङ्क गरेको हुनुपर्छ। त्यो पनि म तपाईँहरूलाई बताउनेछु। सबभन्दा पहिला यसमा तपाईँको ऊ छ भने पछाडि यहाँ गर्नुहोस्। तपाईँको के अरे युजर आइडी अलरेडी बनेको छ भने यहाँ तपाईँको युजर आइडी हाल्नुहोस् अनि यहाँ चाहिँ पासवर्ड हाल्नुहोस् अनि लगइन गर्नुहोस्। छैन भने यहाँ चाहिँ क्लिक गर्नुहोस्। यहाँ नयाँ प्रयोगकर्ता दर्ता भनेको छ। यो चाहिँ इङ्ग्लिसमा हेर्ने हो भने रजिस्टर रहेछ। ल, हामीले चाहिँ सबभन्दा पहिला चाहिँ इमेल एड्रेस mall950@gmail.com email address हालेँ। अनि यो चाहिँ भेरिफाई टोकन भनेको छ। यहाँ माथि जे छ त्यही हाल्ने, 582023। अब यहाँ चाहिँ हामीहरूले चाहिँ प्यान कार्ड हाल्नुपर्छ, हामीहरूको प्यान नम्बर। यहाँ चाहिँ मैले मेरो प्यान नम्बर हाल्छु 600295974। यो चाहिँ मेरो प्यान नम्बर हो। अनि यसमा नाम लेख्नको लागि भनेको छ। यहाँ चाहिँ मैले मेरो नाम लेख्छु। मैले यामबहादुर मल्ल लेखेँ। यहाँ चाहिँ नेपालीमा लेख्न पर्दो रहेछ। मैले चाहिँ यहाँ गएँ। यो नेपाली किबोर्ड पनि राख्नुभएछ भने यहाँ जानुहोस्, यहाँ जानुहोस् अनि त्यहाँ पछाडि यहाँ गए पछाडि तपाईँले नेपाली चुज गर्नुहोस् अनि यहाँ चाहिँ नेपालीमा नाम लेखौँ, ए यामबहादुर मल्ल मेरो नाम भयो। अब फेरि मैले चाहिँ इङ्ग्लिसलाई चुज गर्छु अनि फेरि यहाँ चाहिँ याम बहादुर मल्ल, एड्रेस चाहिँ मालिका 6 Darbang Myagdi Nepal, mobile number 9867641950। अब यसलाई चाहिँ मैले चाहिँ सबमिट गर्छु। यहाँ भनेको छ रजिस्टर, तपाईलाई मनपर्ने र नबिर्सने पासवर्ड लेख्नुहोस्। मिनिमम 6वटा राख्नुपर्छ, म्याक्सिमम 16वटा राख्नुपर्छ। मिनिमम यो अप्पर लेटर भनेको यो किबोर्डको माथितिरपट्टि हुन्छ। यो अप्पर लेटर भनेको QWERTYUIOP, यिनीहरू अप्पर लेटर हुन्छन्। त्यो कम्तीमा एउटा हाल्नु पर्यो। अनि यो स्मल लेटर मिनिमम एउटा हाल्नु पर्यो, नम्बर कमसेकम एउटा हाल्नु पर्यो, मिनिमम एउटा स्पेसल यो क्यारेक्टर भन्ने फेरि यो यस्तोहरू, यो डलरको साइन छ, पर्सेन्ट छ, and, at the rate, hash key, यिनीहरू चाहिँ स्पेसल क्यारेक्टर भन्छ। यसमा तपाईलाई जस्तो मनपर्छ त्यस्तै हाल्नुहोस्। मैले चाहिँ मेरो पासवर्ड हाल्छु। यो देखाउनु पासवर्ड भनेपछि गोप्य हुनुपर्छ, त्यसै कारणले यो तपाईहरुलाई देखाउन। अब यस्तो गरे पछाडि क्रिएट पासवर्डमा क्लिक गर्नुहोस्। यहाँ सेभ गरे पनि गर्नुहोस्, नभए सेभ गर्ने भए नेभर भनेपछि कहिले पनि सेभ हुन्न। रजिस्टर कम्प्लिट भनेर नि लेख्यो। दर्ताको लागि धन्यवाद, तपाईको प्रोफाइल पुरा भएको छ, कृपया जारी राख्नलाई ड्यासबोर्डमा क्लिक गर्नुहोस् भनेको चाहिँ यो चाहिँ ड्यासबोर्ड, यसमा क्लिक गर्नुहोस्। हामीले चाहिँ यो ऊ चाहिँ क्लियर गरिसकेका छौँ, यो हामीहरूले बनाइसकेका छौँ। अब हामीले चाहिँ अघि कनेक्ट आइपिएसमा पनि लिङ्क हुनुपर्छ भन्ने हामीहरूले हेरेका थियौँ। हेर्नुहोस् है त, म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ के भनेको छ त भने पछाडि राजस्व डट एफसिजिओ, यहाँ notice taxpayer pay should be registered in this system and Connect IPS operate by Nepal Clearing House Limited as well and valid bank account should be linked with this Connect IPS account भनेर नि भनेको थियो। अघि हामीहरूले हेरेका थियौँ। यहाँ के भनेको त भनेपछि यो उसको साथसाथै यो एकाउन्टको साथसाथै यो आइपिएस को पनि एकाउन्ट हुनुपर्छ यो ट्याक्स पेयरहरूको लागि, यो ट्याक्स पे गर्ने मान्छेहरूको लागि। साथसाथै यो कनेक्ट आइपिएस को एकाउन्ट मात्रै भएर पनि भएन, त्यसमा चाहिँ ब्याङ्क एकाउन्ट पनि हुनु पर्यो, अनि त्यो ब्याङ्क एकाउन्ट लिङ्क पनि हुनु पर्यो, अनि ऊ पनि पैसा पनि हुनु पर्यो, र बल्ल हामीहरूले ट्याक्स पे गर्न सक्छौँ भनेर नि यहाँ लेखेको छ। यहाँ नेपालीमै हेर्नुहोस्, म नेपालीमै पढिदिन्छु। तपाईँहरू यसमा जानको लागि म तल लिङ्कमा डिस्क्रिप्सनमा चाहिँ मेरो युट्युबको डिस्क्रिप्सनमा चाहिँ लिङ्क चाहिँ अवश्य तपाईँहरूलाई दिनेछु। यहाँ लेखेको छ, रकम भुक्तानी गर्नको लागि यस पोर्टलको साथै क्लियरिङ हाउस लिमिटेडले सञ्चालनमा ल्याएको यो चाहिँ कनेक्ट आइपिएसमा रजिस्टर गरी उक्त एकाउन्टसँग ब्याङ्क एकाउन्ट पनि लिङ्क गरेको हुनुपर्छ भनेको छ। यो पनि म तपाईँहरूलाई सिकाउनेछु।
अहिले चाहिँ हामीहरूले यो राजस्व एफसिजिओमा हाम्रो के अरे खाता खोलिसकेका छौँ। कसरी खाता खोल्ने भन्ने विषयमा म तपाईहरुलाई सिकाएको छु। भिडियो लामो हुन सक्छ र पनि हामीहरू यो राजस्व तिर्नको लागि टाढाबाट आउनुपर्छ, लाइन बस्नुपर्छ, यता जाऊ त्यहाँ पनि लाइन बस्छ, उता जाऊ त्यहाँ पनि लाइन बस्छ, उता जाऊ त्यहाँ पनि लाइन बस्छ। त्यस कारणले साह्रै यस्तो गर्न साह्रै दुःख भएको कारणले मैले चाहिँ तपाईहरुलाई यहीँ घरमै बसी बसी मोबाइलबाट अथवा कम्प्युटरबाट कसरी हामीले चाहिँ राजस्व बुझाउन सकिन्छ त, यहाँ दुःख नपाइकन कसरी बुझाउन सकिन्छ त भन्ने विषयमा सिकाउँदैछु। तपाईहरुले यसलाई स्किप नगरिकन हेर्नुभयो भने तपाईहरुले अवश्य पनि सिक्नुहुनेछ। आउनुहोस् हामी फेरि अर्को एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ भन्नेमा हेर्छौँ। त्यसको लागि यहाँ माथि टाइप गरौँ। हामीले connectips.com। यो अघि हामीहरूले त्यहाँ पढेको थियौँ नि, यहाँ चाहिँ पढ्दै थियौँ कि यहाँ मैले तपाईँलाई अझ देखाउँछु। यसको बारेमा अघि हामीहरूले यहाँ पढ्दै थियौँ। रकम भुक्तानी गर्नको लागि यो चाहिँ नेपाल क्लियरिङ हाउस लिमिटेडले सञ्चालनमा ल्याएको कनेक्ट आइपिएसमा रजिस्टर गर्नुपर्छ भनेर भनेको थियो। यो नेपाल क्लियरिङ हाउस भनेको के हो त भन्ने विषयमा यहाँ चाहिँ यहाँ देखेको रहेछ नेपाल क्लियरिङ हाउस, कमल आदि कम्प्लेक्स, यसको ठेगानाहरू, यसको वेबसाइटहरू, यसको इमेल एड्रेसहरू, यसको मोबाइल नम्बरहरू, यसको fax number, extension number, telephone नम्बरहरू सबै यहाँ उपलब्ध छ। यो तपाईहरुले यहाँ हेर्नुहोस्। अनि यहाँ चाहिँ जे लेखेको छ त्यही तपाईले गुगलमा सर्च गर्नुभयो भने पनि अवश्य भेट्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी ढिला नगरिकन हामीहरूले चाहिँ यो कनेक्ट आइपिएसको एकाउन्ट कसरी चाहिँ बनाउन सक्छौँ त। तपाईसित पहिले नै युजर क्रिएट गरिसक्नु भएको छ, युजर हुनुहुन्छ भने पछाडि साइन इनमा क्लिक गर्नुहोस्, होइन भने यहाँ साइन अपमा क्लिक गर्नुहोस्। म तपाईलाई स्टेप बाई स्टेप चाहिँ सिकाउँछु के गर्नुपर्छ भनेर। यहाँ हेर्नुहोस्, यहाँ Yam last number, first name, last name अनि जेन्डरमा मेल सिलेक्ट गर्नुहोस्। तपाई छोरा मान्छे भए मेल सिलेक्ट गर्नुहोस्, छोरी मान्छे भए फिमेल सिलेक्ट गर्नुहोस्, होइन भने अझ पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अनि यहाँ डिस्ट्रिक्टमा चाहिँ म्याग्दी हाल्नुहोस्। म मेरो म्याग्दी भएको कारणले म्याग्दी हालेको छु। अनि मोबाइल नम्बर हाल भनेको छ, 9867641950 हालेँ। अब यहाँ इमेल आइडी हाल भनेको छ, यहाँ मेरो इमेल आइडी हाल्छु। यहाँ डेट अफ बर्थ लेखेको छ। यो डेट अफ बर्थमा यहाँ सुरुमा जुनमा पनि हामीहरूले थाहा पाउनु पर्ने यो ड्यास लगाएको ठाउँमा ड्यास अनि स्ल्यास लगाएको ठाउँमा स्ल्यास जस्तो छ त्यस्तै तरिकाले बनाउनु पर्छ। मेरो यो जन्ममिति हालेँ 14/11/1978। अनि युजर नेममा तपाईँले जे बनाउनुहुन्छ त्यही बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ मल्ल 950 बनाएँ। पासवर्ड फेरि अघि पनि हामीहरूले हेर्दै थियौँ, एटलिस्ट 8 क्यारेक्टर, यहाँ कम्तीमा 8वटा हुनुपर्छ। अनि at least 1 alphabet with minimum upper case भनेको छ, कम्तीमा पनि एउटा अल्फाबेट हुनुपर्छ, मिनिमम एउटा अप्पर केस भनेको त्यो माथि अघि नै पनि मैले भने, माथि अप्पर केस भनेको चाहिँ QWERTY
UIOP भन्ने 1 2 3 4 भन्ने यिनीहरू नै हुन्। अनि एटलिस्ट वान नम्बर भनेको यो नम्बर त्योभन्दा पनि अझ माथि 1 2 3 4 5 6 7 8 भन्ने नम्बर हुन्छ, त्यो हाल्नुहोस् भनेको। अनि यो चाहिँ at least one special character भनेको यो चाहिँ यस्तो सिम्बल भएको चाहिँ एउटा यो भए पनि हाल्नुपर्छ भनेको। अनि मैले चाहिँ पासवर्ड, म मेरो पासवर्ड क्रिएट गर्छु, तपाईँहरूले तपाईँलाई मनपर्ने पासवर्ड क्रिएट गर्नुहोस्। यो ग्रिन सिम्बल आयो भने यो चाहिँ ऊ हो, के अरे स्ट्रङ पासवर्ड भन्नेको हो। त्यसै कारणले यस्तै ग्रिन सिम्बल आउनुपर्छ। अनि यसमा चाहिँ तपाईँहरूले चुज गर्न पर्ने भनेको के हो त भने पछाडि यो साइन इन गर्ने बेलामा आउँछ। यो चुज गर्नुभयो भने, यो चुज गर्नुभयो भने यहाँ लेख्ने यो के हो त, यो चाहिँ ल्यापटप हो भनेर नै चुज गर्ने। अनि यहाँ तल हेर्नुहोस्, यहाँ सेक्युरिटी क्वेसन छ। यो सेक्युरिटी क्वेसन तपाईँले कहिले पासवर्ड बिर्सिनु भयो भने, कहिले तपाईँले आफ्नो युजर नेमै बिर्सिनुहुन्छ, कहिले केही बिर्सिनु भयो भने तपाईँले रिकभर गर्नको लागि यी सबै कुराको आवश्यक पर्छ। त्यसै कारणले यो सेक्युरिटी नम्बर क्वेसन चुज गर्नुहोस्। Where city you are born भनेको छ एकमै, मैले एकै चुज गरेँ। म चाहिँ म्याग्दी लेखिदिन्छु है त, म्याग्दी लेखिदिएँ। तपाईँले जहाँ यही चुज गर्नुपर्छ भन्ने पनि छैन, जहाँ जे चुज गरिनुहुन्छ जहाँ जन्मेको त्यहीँ लेखे पनि हुन्छ। यो what was the name of your first favourite current favourite pet भनेको छ। यो चाहिँ को हो त तेरो, हामीहरूले यो सेक्युरिटी क्वेसन त नि यो नबिर्सौँ भनेर मैले चाहिँ यसलाई मल्ल राखिदिएँ। तपाईँलाई अरू केही मनपर्छ भने त्यही राख्नुहोस्। यहाँ चाहिँ लेखेको छ where is your favourite place to vacation भनेको छ। तेरो चाहिँ घुम्न जानको लागि, छुट्टीमा घुम्न जानको लागि एकदम फेभरेट प्लेस चाहिँ कुन हो त भनेको छ। जग्गा चाहिँ मैले ल के लेखिदिउँ भनेपछि अमेरिका लेखिदिएँ। तपाईँले जहाँ जान मन लाग्छ, जे गर्न मन लाग्छ त्यही लेख्न सक्नुहुन्छ। यो चाहिँ क्याप्चा भर्नुपर्ने हो। यहाँ तपाईँले यो चिन्नुभयो भने यहाँ type the character in the image भनेको छ। यहाँ माथि जे छ फोटोमा त्यही यहाँ टाइप गर भनेको। तपाईँले यो बुझ्नुभयो भने यही टाइप गर्नुहोस्, बुझ्नु भएन भने न्यू गर्नुहोस्। न्यू गऱ्यो भने यो चेन्ज हुन्छ। यो पनि बुझ्नु भएन भने अझ पनि न्यू गर्नुहोस्। अझै यसलाई चाहिँ मैले यही भरिदिएँ 7XK3N यही भरेँ। अनि तपाईँले चाहिँ यहाँ लेखेको छ I have read and agree with the term and condition लेखेको छ। तपाईँले यो यहाँ टिक नलाउने भने तपाईँ रजिस्टर नै हुनुहुन्न। तपाईँलाई रजिस्टर गर्नै छ भने जसरी पनि टिक लाउनु पर्यो। यदि तपाईँलाई पढ्न मन लाग्छ भने पछाडि अब यो यही पढ्नुहोस् न। अब यहाँ क्लिक गर्नुहोस् टर्म एन्ड कन्डिसनमा, यहाँ माथिबाट लेखेको छ यो सबै पढ्नुहोस्। तपाईँलाई पढ्न यहाँ चाहिँ download term and condition in PFD फर्ममा आउँछ। यो प्रिन्ट गरेर पनि डाउनलोड पनि गर्न सक्नुहुन्छ, नत्र भने तपाईँले यस्तै गरेर यसलाई तलदेखि माथिसम्म कपी गर्नु, सिलेक्ट गर्नुहोस् अनि राइट माउस क्लिक गरेर कपी गर्नुहोस्। अनि त्यस पछाडि तपाईँले यहाँ गएर translate.google.com गएर यसलाई ट्रान्सलेट गरेर पनि पढ्न सक्नुहुन्छ। के लेखेर रहेछ त यहाँ भन्ने विषयमा तपाईँले यहाँ लेखेर अब यहाँ टाइप गर्नुभयो भने तपाईँलाई नेपाली चाहियो भने नेपालीमा आउँछ। यहाँ नियम र शर्तहरू नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL को कनेक्टिभ ई भुक्तानी सञ्चालनमा प्रयोगकर्ता ग्राहकको लागि भनेर भनेको छ। तपाईँले अरू भाषा पनि चुज गर्न सक्नुहुन्छ, यहाँ धेरै भाषाहरू छन्। अब हामी नेपाली भएपछि हिन्दी अलि राम्रो बुझ्छौँ कि भन्ने भनेपछि ABCDEFGH Hindi झन् छैन क्या। यहाँ धेरै भाषाहरू छन्, तपाईँहरूले यो भाषाहरू चाहिँ
यो हेर्न सक्नुहुन्छ। जुन भाषामा चाहनुहुन्छ त्यही भाषामा तपाईले कन्भर्ट गरेर यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ कुन भाषा चुज भयो भने पछाडि यो न्याम्बर भन्ने चाहिँ भाषा चुज भएछ नेपालीमा गरेर। अनि तपाईँ यसो गरेर यसलाई पढ्न पनि सक्नुहुन्छ। हामी चाहिँ अगाडि नै बढ्छौँ। अब हामी उसमै जाउँ। यो मैले टाइप गरिसकेको छु। I have read and agree with the term and condition भनेपछि मैले तिमीहरूको टर्म एन्ड कन्डिसनलाई, नीति नियमलाई पढेँ, राम्रोसित हेरेँ, पढेँ अनि बुझेँ, अनि त्यससित म चाहिँ एग्री छु है भनेको हो। यहाँ चाहिँ टिक लगाउनुहोस्। मैले चाहिँ अलरेडी बनाएको कारणले मैले चाहिँ साइन इन गर्दैन, तर तपाईँले यहाँ रजिस्टरमा क्लिक गर्नुभयो भने सक्सेसफुल आउँछ। यहाँ मैले रजिस्टर त गर्छु, यो अलरेडी रजिस्टर भनेको छ। Mobile number already registered, user name not available, please try some ID, some other user ID भनेको छ। मैले चाहिँ यो गरिसकेको छु। अब हामी चाहिँ फेरि यसमै जान्छौँ। फेरि तपाईँ यो गरिसक्नुभयो भने पछाडि अब तपाईँ चाहिँ युजर नेममा जानुहोस्। यसमा अब हामीले क्रिएट गरिसक्यो नि त, अब चाहिँ हामीले यहाँ साइन इन गर्नु पर्यो। मेरो चाहिँ याम मल्ल 950 बनाएको थिएँ। अब यही क्याप्चा यहाँ हाल्नुहोस्, Y284444। अब साइन इन गर्नुहोस्। यो अघि हामीले ल्यापटप रोजेको थियौँ नि, अहिले ल्यापटप यहाँ माथि आउँछ है भनेको। यहाँ चाहिँ पासवर्ड हाल्नुहोस् अनि सबमिट गरिदिनुहोस्। हामीहरूले चाहिँ अब यो सबमिट गरिसक्यो। अब तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ त भने पछाडि अघि हामीहरूले यहाँ पढ्दै थियौँ नि राजस्व भुक्तानको विषयमा, राजस्व भुक्तान यहाँ हेरौँ है त के लेखेको छ। हेर्नुहोस्, रकम भुक्तानी गर्नको लागि यस पोर्टलको साथै नेपाल क्लियरिङ हाउस लिमिटेडले सञ्चालनमा ल्याएको यो कनेक्ट आइपिएसमा रजिस्टर गरी उक्त एकाउन्टसँग ब्याङ्क एकाउन्ट लिङ्क गरेको हुनुपर्छ भनेको छ नि त। अहिले हामीहरूले यसमा पनि हाम्रो युजर आइडी क्रिएट गऱ्यौँ, यसमा पनि लगइन भइसकेको छ। हेर्नुहोस् है, यो चाहिँ मेरो, म चाहिँ यहाँ लगइन भइसकेँ है। त्यस पछाडि हामीले यो पनि क्रिएट गरेर क्या, यो पनि क्रिएट गरेर यसमा पनि लगइन भइसक्यो। अब ब्याङ्क एकाउन्ट कसरी कनेक्ट गर्ने त भन्ने विषयमा भिडियो लामो हुन सक्छ, लामो भइसक्यो र पनि हामीहरूले गर्नेछौँ। किनभने पछाडि एक मिनटमा दुई मिनटमा त कुनै कुरा पनि त सिक्न सकिन्न नि त। त्यसै कारणले मैले चाहिँ कनेक्ट पनि गरिसकेको छु। अब यहाँ ब्याङ्क एकाउन्टमा जान्छौँ हामी है। हेर्नुहोस् है, राम्रोसित हेर्नुहोस्, नभगाइकन हेर्नुहोस्। यदि तपाईँले बुझ्नु भएन भने फेरि रिभर्स गर्नुहोस्। यहाँ ड्यासबोर्ड छ, यस्तो हुन्छ, लगइन गर्दा बित्तिकै यस्तो हुन्छ, यही एकाउन्ट हो, लगइन गर्दा बित्तिकै यस्तो हुन्छ। तपाईँ यहाँ ब्याङ्क एकाउन्टमा जानुहोस्, यो ड्यासबोर्डको मुनितिरपट्टि छ, यो ब्याङ्क एकाउन्टमा जानुहोस्। अनि ब्याङ्क एकाउन्टमा जान्छौँ अनि लिङ्क एकाउन्ट भन्ने हुन्छ, यसमा क्लिक गर्छौँ। यहाँ एकाउन्ट निकनेममा CURRENT current account भनेर दिएँ। यहाँ चाहिँ एकाउन्ट नम्बर भनेको छ 02100101 001 00488 123455। यो मेरो एकाउन्ट नम्बर। तपाईँले जुन ब्याङ्क लिङ्क गर्न चाहनुहुन्छ त्यही गर्नुहोस्। यहाँ चाहिँ नाममा के छ त भने पछाडि यहाँ मेरै नाम छ, मेरो नाम छ। यहाँ चाहिँ ब्याङ्क सिलेक्ट गर्नुहोस्, गरिमा विकास मैले सिलेक्ट गरिसकेको छु।
अनि ब्रान्चमा चाहिँ दरबाङ ब्रान्च हो। अनि यहाँ चाहिँ सेन्ड फर अप्रुभल भनेको छ, यसमा क्लिक गर्नु। सेन्ड फर अप्रुभलमा जब तपाईँले यो सेन्ड गर्नुहुन्छ, यहाँ मेसेज पनि आयो। अब यो चाहिँ डाउनलोडमा क्लिक गर्नुहोस्। यो डाउनलोडमा क्लिक गर्नुभयो भने यो रिक्वेस्ट गरेको चाहिँ फर्म आउँछ। मैले यसलाई चाहिँ यहाँ डेस्कटपमा सेभ गर्छु। अहिले प्रिन्ट गरेर यसलाई चाहिँ हामीहरूले ब्याङ्कमा लिएर गयौँ भने बल्ल हामीहरूलाई चाहिँ उहाँबाट अप्रुभल मिल्छ। यो खुल्दैछ, ल हेर्नुहोस् है, link bank account application form. अब यो 4 पेजको हुन्छ। यो मेरो ऊ भयो, 4 पेजको हुन्छ। यो 4 पेजको चारै पेजमा साइन गरेर हामीले ब्याङ्कमा गयौँ भने ब्याङ्कले चाहिँ यसलाई चाहिँ अप्रुभल गरिदिन्छ। अनि बल्ल हामीहरूको यो चाहिँ अहिले स्ट्याटसमा पेन्डिङ छ नि, यहाँ एकाउन्ट म्यानेज एकाउन्टमा जानुहोस्। यहाँ हेर्नुहोस्, nick name, current account, bank Garima Vikas bank limited, branch Darbhanga, account number, account name, अनि is to, यो प्राइमरी हो भन्दा बेला हो भनेको। अनि स्ट्याटस यहाँ पेन्डिङ छ। अनि यहाँ यो अप्रुभ भयो भने एक्टिभ हुनसक्छ अथवा अप्रुभ हुनसक्छ है त। यस्तो हुन्छ। त्यस पछाडि चाहिँ अब हामी चाहिँ आजको लागि चाहिँ यो भिडियो चाहिँ यति नै गरौँ, किनभने धेरै लामो भइसक्यो। म अर्को भिडियोमा चाहिँ कसरी यो हामीहरूले चाहिँ करहरू यसबाट चुक्ता गर्न सकिन्छ त भन्ने विषयमा म तपाईँलाई सिकाउँछु। आजको लागि चाहिँ यो भिडियो चाहिँ यति नै राख्छौँ।
धन्यवाद तपाईहरुलाई। भिडियो लामो भए तापनि तपाईहरुले धैर्य धारण गरेर हेर्नुभएको छ। अहिलेलाई यही मैले यति सिकाएँ। अर्को भिडियोमा मैले चाहिँ कसरी हामीहरूले चाहिँ भौचरहरू क्रिएट गर्ने, भौचरहरू बनाउने, कसरी राजस्व तिर्ने भन्ने विषयमा सिकाउँछु। तपाईहरु कतिजनाले त यति हिन्ट्स पाइसके पछाडि चाहिँ त तपाईहरुले आफै पनि गर्न सक्नुहुन्छ। यदि सक्नु भएन भने पनि तपाईहरुले ल है मलाई चाहिँ अप्ठ्यारो पर्यो, यस्तो भयो, अब के गर्नुपर्छ भनेर सोध्नुभयो भने मैले अवश्य त्यसको बारेमा म तपाईहरुलाई चाहिँ अर्को भिडियो बनाएर अवश्य पनि सिकाउनेछु। हुन्छ, अहिलेलाई चाहिँ यति नै। तपाईलाई म यो भन्न चाहन्छु कि भिडियोलाई लाइक गर्नुहोस् अनि नबुझेको बुझेको कुराहरू कमेन्टमा भन्नुहोस् अनि तपाई जस्तै अरूहरूलाई पनि सेयर गर्नको लागि, अरूहरूलाई पनि थाहा दिनको लागि यो भिडियोलाई चाहिँ सेयर गर्नुहोस्। किनभने अहिले व्यापारलाई मात्रै नभएर अहिले चाहिँ नोकरीमा जो जसले जागिर खानुहुन्छ, जसको पेसा छ, तिनीहरूलाई पनि करको दायरामा लिने भनेको छ। अहिले सबैसित कर, यो प्यान सबैसित छ। त्यति मात्रै नभएर अहिले जसको घर छ त्यो घरहरूलाई पनि करको दायरामा लिने भनेको छ। अब घर भएकाहरूले पनि कर तिर्नुपर्ने भइसकेको छ। त्यसै कारणले घरमा बसी बसी कसरी कर तिर्न सकिन्छ भन्ने थाहा पाउनु भनेर यो भिडियो तपाईहरुले आफ्नो मान्छेहरूको लागि भनेर चाहिँ अवश्य सेयर गर्नुहुनेछ भन्ने म आशा राख्दै आजलाई बिदा माग्छु। हस्त, जय नेपाल, नमस्ते, बाई बाई।